महेश बस्नेतकी श्रीमती अम्बिकाले शोभा पाठकमाथि हातपात गरेको यो भिडियो अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। माइतीघर मण्डला अहिले फेरि चर्चाको केन्द्र बनेको छ साथीहरू। एकातिर प्रदर्शन, अर्कोतिर हात हालाहालको आरोप र त्यसपछि प्रहरी नियन्त्रणको दाबीले देशभर सनसनी फैलिएको छ। सामाजिक सञ्जालमा फैलिएको जानकारी अनुसार शोभा पाठक र महेश बस्नेतकी श्रीमती अम्बिका बीच माइतीघर मण्डलामा हात हालाहाल भएको दावी गरिएको छ। त्यसपछि थप पोस्टहरूमा अम्बिका बस्नेतलाई प्रहरीले नियन्त्रणमा लिएको दावी पनि गरिएको छ। तर अहिलेसम्म यो विषयमा प्रहरी वा सम्बन्धित निकायबाट कुनै आधिकारिक पुष्टि आएको भने छँदै छैन। यही प्रदर्शनको बीचमा शोभा पाठक सहितको समूहले सुदन गुरुङलाई पूर्ण गृहमन्त्री बनाउनु पर्ने माग गर्दै धेरै दिनदेखि माइतीघर मण्डलामा चाहिँ आन्दोलन पनि गरिरहेका छन्। यसअघि शोभा पाठक आफूमाथि गम्भीर आरोप यौन दुर्व्यवहार सम्बन्धी दावी गर्दै न्यायको मागसहित प्रदर्शन गर्दै आएको चर्चा पनि बाहिरिएको छ। या सामाजिक सञ्जालमा तपाईँले यो विषयमा धेरै भिडियोहरू पनि देखिसक्नु भएको छ। तर यी सबै विषयहरू अहिले आरोप र दावीको चरणमै रहेका छन्। यो घटनाक्रम बाहिरिएसँगै सामाजिक सञ्जाल दुई भागमा विभाजन भएको छ साथीहरू। यतिखेर कसैले यसलाई राजनीतिक प्रदर्शनको हिस्सा भन्दैछन् भने कसैले गम्भीर अनुसन्धानको माग गरिरहेका छन् यतिखेर। तर स्पष्ट रूपमा भन्नुपर्दा यी सबै दावीहरू आधिकारिक पुष्टि बिना फैलिरहेका छन्। त्यसैले निष्कर्ष निकाल्नु अहिले नै हतार हुनेछ। वास्तविकता के हो, सत्य के हो, सत्य के बाहिर आउँछ, यो घटना अब सबैको नजरमा आधिकारिक अनुसन्धानतर्फ छ।